कुनै कुनै गेडागुडीहरू चाहिँ 6-7 घन्टा, कुनै कुनै 12-15 घन्टा भिजाएर, जस्तो अब बकुल्ला चाहिँ अलि लामो समय भिजाउनु पर्ने हुन्छ हैन। त्यसपछि विभिन्न किसिमका जस्तो भटमास अनि मटर, केराउ, सुकेको भटमास, सुकेको मटर अनि दालहरू, चनाहरू, यिनीहरू चाहिँ भिजाएर प्रयोग गर्दाखेरि, खाना पकाउँदाखेरि यसले चाहिँ दुईटा फाइदा गर्छ। यो दालहरूमा भएका जुन चाहिँ पोषण तत्त्वलाई चाहिँ राम्रोसँग शोषण गर्नको लागि जुन तत्त्वहरू हुन्छ नि, त्यो शोषण गर्न नदिने तत्त्वहरू चाहिँ यो भिजाएपछि तिनीहरू चाहिँ बिस्तारै कम हुन्छ। हामीले एन्टिन्युट्रिएन्ट भन्छौँ हैन, त्यस्तो चाहिँ कम हुन्छ। एउटा कुरा त्यो भयो। अनि अर्को भिजाइसकेपछि, भिजाएर पकाउँदाखेरि यो पाक्न छिटो पाक्छ हैन। र छिटो पाक्नुको अर्थ चाहिँ यसले हाम्रो चाहिँ आगो कम प्रयोग गर्नुपर्छ। यसको अर्थ आर्थिक रूपमा पनि बचत हुन्छ। र मलाई अचम्म लाग्यो जो मैले जब चाहिँ भिजाएर खुवाउनुपर्छ भनेर, भिजाएर पकाउनुपर्छ भन्दाखेरि कतिजना मैले पनि त्यो हेरेको थिएँ। अनि मान्छेहरूलाई किन दाल भिजाएर पकाउने, के को स्वाङ हो भनेर पनि कतिजनाले लेखेको, त्यो वास्तवमा त्यो होइन। हाम्रो परम्परागत चलन अनुसार नै दाल भिजाएर, क्वाँटी भिजाएर भने क्वाँटी चाहिँ कसरी टुसा उम्रिन्छ भन्नुहोस् त? क्वाँटी त्यो बेलामा मात्रै टुसा उम्रिन्छ जब त्यसलाई भिजाइन्छ। भिजाएको क्वाँटीकोबाट एक अब दोस्रो दिन 24 घन्टापछि भिजाएपछि जब त्यसको पानी फालिन्छ, त्यो पानी फालेपछि त्यसलाई छोपेर राखिन्छ, छोपेर पछि बिस्तारै टुसा उमारिन्छ। यसको महत्त्व के हो भने टुसा उमारेपछि त्यो खानेकुरामा भएका विभिन्न किसिमका पौष्टिक तत्त्वहरू त्यसको एकदम त्यो 10 गुणा 20 गुणा बढ्न जान्छ। टुसा उमारेपछि त्यो खानेकुरा पचाउन पनि सजिलो, पकाउन पनि सजिलो हुन्छ, पचाउन पनि सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरि त क्वाँटीलाई चाहिँ मैले के भन्ने गर्छु भने जो मान्छेहरू शाकाहारी हुन्छन्, मासु नखाने हुन्छन्, उनीहरूको लागि क्वाँटी, विभिन्न किसिमका भटमासहरू, बकुलाहरू चाहिँ शरीरमा प्रोटिन दिनको लागि एकदमै राम्रो हुन्छ। र यो क्वाँटीमा जो टुसा उम्रिन्छ यो विभिन्न किसिमका त्यसमा दलहन गेडागुडीहरू हुन्छन्। त्यो एउटा गेडागुडीमा भएको प्रोटिन अथवा एउटा गेडागुडीमा भएको सूक्ष्म तत्त्व अर्को गेडागुडीमा हुँदैन। अनि सबै मिलेर एकदमै स्वास्थ्यकर खानेकुरा बन्छन् हैन। अरू गेडा क्वाँटीलाई चाहिँ तरकारी बनाएर पनि खान सकिन्छ, सुप बनाएर पनि खान सकिन्छ, क्वाँटीलाई पिसेर रोटीमा हालेर त्यो आलु आटामा मिसाएर रोटी बनाएर पनि खान सकिन्छ, अनेक तरिकाले खान सकिन्छ। त्यसै कारणले यस्तो किसिमको दालहरू, विभिन्न किसिमका दालहरू भिजाउनु भन्नेको अर्थ चाहिँ यसको चाहिँ पाचन सजिलो गर्नु हो र पाक्नको लागि छिटो हुनु हो।